कुनै विमति नराखिकन भोट हाल्नुभयो। भोट हालेपछि प्रदेशको नामाकरण भयो। तपाईहरुलाई म बताउन चाहन्छु, प्रदेशको नामाकरण भएको 2-4 दिनपछि नेकपा एमाले माथि प्रहार सुरु भयो र भनियो के भने एमालेका नेताहरूलाई हामी छोड्दैनौँ। केपी ओलीको गाडीमा ढुङ्गा हानियो, एमालेका सांसदहरूलाई प्रहार गरियो, जहाँ भेटिन्छ त्यहाँ कालो झन्डा देखाइयो, जहाँ भेटिन्छ त्यहाँ कालो मोसो दल्ने काम भयो। खालि एमाले माथि भोट काङ्ग्रेसले पनि हालेको छ, भोट माओवादीले पनि हालेको छ, तर एमाले माथि प्रहार भयो। त्यो ढुङ्गा हान्ने मान्छेहरू को थिए भन्दाखेरि सङ्घीयका र काङ्ग्रेसका मान्छेहरू, माओवादीका मान्छेहरू ढुङ्गा हान्ने छन्, भन्छन् के भने हामी पहिचानवादी। मैले एक दुईवटा प्रश्न माओवादीका नेताहरूलाई यही मञ्चबाट पनि राख्न चाहन्छु, मिडिया मार्फत पनि जाला, उहाँहरूको काममा पनि पुगोस्। जनयुद्ध गर्दाखेरि माओवादीले, कमरेड प्रचण्डले यो देशलाई धेरै ठुलो धोका दिएका छन्। त्यो धोका मध्येको एउटा धोका के हो भने प्रत्येक जनजातिहरूलाई हात हातमा, जात पात पातमा राज्य दिन्छौँ भनेर पहिचानका कुरा उठाएर जनजातिका छोराहरूका हातमा बम र बारुद थमाउने काम भयो। भित्तामा प्रचण्ड राष्ट्रपति लेख्ने, उहाँको मनसाय राष्ट्रपति हुने, राष्ट्रपति कसले बनाइदिनु पर्ने भन्दाखेरि जनताका छोराहरूले स्कुल छोडेर किताब कपी फ्याँकेर स्कुलको ड्रेसमा जनयुद्ध गरेर लडिदिनु पर्ने। अनि जनजातिका छोराहरू किन लडिदिनु पर्ने भने जातै पछिको राज्य प्राप्त हुन्छ भनेर भनेको छ, बाँडेको छ, रङ्गीन नक्सा छ 15वटा राज्यको जातै पछिको, त्यसका आधारमा जनयुद्ध सञ्चालन गरियो। अनि अलि पछाडि चुनाव भयो, हामी प्रदेशै पछि जातीय पहिचान एकल पहिचानमा आधारित भएको राज्य बनाउँछौँ, नामाकरण गर्छौँ भनेर भोट माग्यो। 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा म पनि अलिकति भोटले हारेको मान्छे। खोटाङमा के भनियो भने सायद यो प्रदेशभरि भनियो होला, एमाले 5 वर्ष प्रदेशको नामाकरण गरेन, हामी किराँत प्रदेश बनाउँछौँ भनेर उहाँहरूले भाषण गर्नु। हाम्रा कतिपय मान्छेहरू अल्मलिनु, साँच्चै बनाउँछ कि क्या? अनि जनयुद्ध गर्दाखेरि चाहिँ जातै पछिको राज्य दिने कुरा गर्ने, भोट माग्दाखेरि किराँत प्रदेश र जातीय पहिचानका आधारमा नामाकरण गर्छौँ भन्ने, अनि प्रदेशको नामाकरणमा भोट हाल्दाखेरि चाहिँ कोशीमा लुरुक्क परेर फरक मत नराखिकन भोट हाल्ने माओवादी कहाँनिर इमान्दारिता रह्यो? वचनको इमान्दारिता खोइ, आफ्नो मूल्य मान्यतामा अडिएको खोइ, त्यो देखिनु परेन माओवादीलाई। अनि गजब कुरा त के हो भने अलिकति ढुङ्गा एमालेका नेतालाई हान्न थालिसकेपछि चाहिँ फेरि हामी तुरुन्तै फर्केर हामी त किराँत प्रदेश बनाउनु पर्ने थियो, गल्ती गरियो ढुङ्गा हानेको भेटेपछि। अनि नेपाली काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरू भेला भएर पुनर्विचार गर्न तयार छौँ भनेर विज्ञप्ति जारी गर्नु। अझ रमाइलो कुरो त के हो भने ढुङ्गा सडकमा एमाले खान्छ, ढुङ्गा सडकमा एमालेका नेता केपी ओलीलाई हालिन्छ, कोठाभित्र लुकेर बसेका काङ्ग्रेस र माओवादी थरथरी काम्नु हुँदो रहेछ कोठाभित्र बसेर। अनि हतार हतार पुनर्विचार गर्न तयार छौँ। अनि हाम्रा हर्क साम्पाङजीहरू पहिचानको मुद्दा लिएर मुढा चिन्ह लिएर इलाममा चुनाव लड्न जानुभएको थियो। जनजातिको बहुल भएको क्षेत्रमा हामीलाई कसो भोट हाल्दैन पहिचानको मुद्दा राखेर भन्ने सोच्नु भएको थियो। म तपाईँहरूलाई बताउन चाहन्छु, नेकपा एमाले एकल पहिचानको नाम राख्ने कुरामा हिजोदेखि नै असहमति राख्दै आएको र कोशी प्रदेशमा पनि हामीले यो बहु पहिचानमा आधारित भएको, हामीले साझा पहिचानमा आधारित भएको नाम राखेको। अनि ढुङ्गा उहाँहरू एमाले खाने, पुनर्विचार गर्छु भनेर हतार हतार उहाँहरू डराउने। हाम्रो अध्यक्षले के भन्नुभयो भने हामी पुनर्विचार गर्दैनौँ, काेशी प्रदेशको नामाकरण हामीले जे गर्यौँ ठिक गर्यौँ भनेर हाम्रो अध्यक्षले भन्नुभयो। म सम्झन चाहन्छु, जुन बेला मधेसको आन्दोलन हुँदै थियो, मधेसमा आगो बल्दै थियो, मान्छेहरू के भन्थे भने एक मधेस एक प्रदेश बनाउनुपर्छ, झापादेखि कञ्चनपुरसम्मको सम्पूर्ण मधेसलाई एउटा मधेस प्रदेश बनाउने, एक मधेस प्रदेश बनाउने नारा उठेको थियो। हाम्रो पार्टीका अध्यक्षले के भन्नुभयो भने एक मधेस एक प्रदेश स्वीकार्य हुँदैन। नेताहरू काठमाडौँमा बसेर थरथरी काम्दै विचार गर्नुपर्छ, विचार गर्न सकिन्छ भन्थे, हाम्रो अध्यक्षले हुँदैन भन्थे। हामीलाई मधेस जान दिइएन। 74 सालको निर्वाचनको बेला एमालेका सूर्य चिन्ह बोकेका मान्छेहरू देख्ने बित्तिकै ढुङ्गा हान्ने, भाला रोप्ने कामहरू भए, तर एमाले त्यसबाट डराएन। त्यही प्रश्न पनि नदिएको एमाले 79 सालको स्थानीय निर्वाचनको बेला मधेसमा सबभन्दा धेरै सिट जित्यो। प्रदेश र केन्द्रीय संसदमा सबभन्दा ठुलो पार्टी एमाले भयो। हिजो 74मा पस्न नदिएको, अब मधेसमा कहिल्यै एमाले फिर्दैन जस्तो अवस्था बनेको बेला एमाले फर्केर आयो।
अनि अस्ति यो काेशी प्रदेशकाे नामाकरणको बेला हाम्रा साथीहरू पनि कतिपय साथीहरू भन्नुहुन्थ्यो यसो जोड दिए हुन्थ्यो नि, यति के फरक पर्छ त, गाउँमा टिक्नै गाह्रो हो भन्नुहुन्थ्यो साथीहरू। यसो जोड दिने मात्रै कुरा होइन, यहाँ हामीले जोड्ने बित्तिकै अरू 6वटा प्रदेशमा आन्दोलन हुन्छ। र तपाईहरुलाई एउटा कुरा म के बताउँ भने अहिले समय छैन, नेपालको नक्सा राखेर यहाँ हामीले कम्पासमा कोर्यौँ भने, जता कोर्नु भए पनि, जसरी जस्तो चित्र बनाउनु भए पनि नेपालको कुनै भूगोलमा कुनै जाति विशेषको बहुमत हुँदैन। हाम्रो त्यति विविधतायुक्त देश हो, सबै जाति भाषा धर्म संस्कृति बाँडिएर विविधतायुक्त भएर मुलुकमा बसेको छ। यो संवेदनशील जातीय भूबनोट भएको मुलुकमा कुनै एउटा जातको आधारमा नाम राख्ने र एकल पहिचानका आधारमा नाम राख्ने कुरा कुनै पनि हालतमा यो देशको लागि हित हुन सक्दैन। त्यसकारण एमाले त्यसमा उभियो र मैले भन्न खोजेको कुरा के हो भने त्यो मुद्दा उठाउने मान्छेहरू पनि इलाममा सर्वनाश ढङ्गले पराजित भएका छन्। त्यसकारण त्यो मुद्दा पनि पराजित भएको छ र एमाले जे मुद्दा उठायो त्यो सही साबित भएको छ, इलामको चुनावले प्रमाणित गरेको छ। मैले तपाईँहरूका बिचमा यिनै तिनवटा कुराहरू चुनावका सङ्केतहरू राखेँ र अब 84 चुनावको चुनावमा हामी अगाडि बढेका छौँ। 84को चुनावमा हाम्रो प्रयास हुन्छ हामी एक्ला एक्लै चुनाव लडौँ, हामी कसैलाई पनि मिलाउन चाहँदैनौँ। मिलाइहाल्नु पर्यो हामीले भने पनि 140 सिट चाहिँ हाम्रो हुने गरी मिल्न सक्छ, बहुमत हुने गरी, स्थानीय प्रदेश र केन्द्रमा सबै ठाउँमा बहुमत सिर्जना हुने गरी अब नेकपा एमाले त्यो अभियानमा लाग्नेवाला छ। एमाले बहुमत ल्याउने भनेको कसै कसैलाई मेयर बनाउन, कसैलाई प्रदेशको सांसद र मन्त्री बनाउन, केन्द्रमा प्रधानमन्त्री बनाउन, सिंहदरबारमा केही थान मन्त्रीहरू पाउन, फोटो टाँस्न होइन। अहिलेकै गठबन्धन बनाउँदा पनि मान्छेहरूले एमाले सरकार बदलेको भनेको सरकारमा जानलाई, समीकरण बदलेको मन्त्री प्रधानमन्त्री खानलाई भन्न मान्छेहरूले भन्छ, त्यस्तो कुरा होइन। अहिलेको समीकरण परिवर्तन हामीले त्यो निराशा चिर्न गरेका, देशलाई अलिकति सुधार गर्न कोसिस गर्ने भनेर गरे हो, पर्याप्त भएको छैन।